हेलो सम्पूर्णमा नमस्ते हजुर। आज हामी फेरि भिडियो लिएर आइसकेका छौँ। आज चाहिँ हाम्रो फरक विषय, हामीले गरिरहेको काम, तपाईँले चलाइरहेको फेसबुक, तपाईँले चलाइरहेको इन्स्टाग्राम, तपाईँले चलाइरहेका हरेक कुराहरू अब बन्द हुँदैछन् भन्ने कुराको विषयमा हामी छलफल गर्दैछौँ। त्यसको समाधान एउटा मात्रै छ। म त्यो विषयमा आज भन्नका लागि तपाईँहरूमाझ उपस्थिति भइसकेको छु। त्योभन्दा अगाडि हामीले भन्ने भन्दा यो भिडियो तपाईँले माझ पुगेर सुनिसकेपछि तपाईँले आफै पनि समाधान गर्न सक्ने ठाउँमा रहन सक्नुहुन्छ र तपाईँका यस्ता एप्सहरू बन्द हुनबाट युट्युब, फेसबुक, इन्स्टाग्राम, भाइबर हरेक कुराहरू जति बन्द हुने भनिएको छ नि, हो त्यस्ता तत्त्वहरूलाई बन्द हुनबाट जोगाउनका लागि मैले आज यो भिडियो बनाएको छु। कति महत्त्वपूर्ण हुन सक्छ यो र कति उपलब्धिमूलक हुन सक्छ भन्ने कुरा तपाईँकै हातमा छ। र बन्द गराउने र दर्ता हुन नआउने बिचको एउटा कनेक्सनमा पनि सम्भावना रहेको छ। त्यसैले गर्दा सबभन्दा पहिला यस्ता च्यानलहरूबाट राज्यले कति करहरू पायो र तपाईँ हामी जस्ता युट्युब चलाउने होस्, फेसबुकबाट होस्, हरेकबाट कसरी विज्ञापन सहितकोबाट हामीले इन्कम गर्न सक्यौँ त, त्यो विषयले पनि ठुलो भूमिका खेल्न सक्छ। त्यसैले गर्दा त्यस्ता कुराहरू जति हामीले यस्ता कुराबाट राज्यले फाइदा र व्यक्तिले फाइदा पाइरहेका हुन सक्छन्। विदेशको रेमिटेन्स नेपालमै बसेर पनि आम्दानी गर्न सक्ने यस्ता तत्त्वहरूलाई किन बन्द हुँदैछन् त, र त्यो बन्द हुनुका कारण के हो र त्यसको समाधान के हुन सक्छ, र यदि यो सिस्टमबाट दर्ता भयो भने हामीलाई के फाइदा हुन सक्छ र राज्यलाई के फाइदा हुन सक्छ, त्यो विषयमा पनि आज हामी छलफल गरौँ। र महत्त्वपूर्ण चाहिँ यो बन्दै हुन नदिने विषयमा हामी बढीभन्दा बढी छलफल गरेर हामी अघि बढ्न चाहन्छौँ। सबभन्दा पहिला यस्ता तत्त्वहरू बन्द हुनुमा तपाईँ हाम्रो पनि गलत हुन सक्छ, राज्यको गलत हुन सक्छ र त्यो फेसबुक जस्ता कुराहरू, युट्युब जस्ता कुराहरू जसले उत्पादन गरे तिनीहरूले पनि एउटा सिस्टममा आएर दर्ता हुनु पर्थ्यो, त्यो पनि भएन। अब यसको समाधान के हुन सक्छ त भन्दा सबैभन्दा पहिला जुन नेपालबाट बन्द हुनै लागेका यस्ता तत्त्वहरू छन् जुनलाई हामीले अब तपाईँ व्यक्तिगत रूपमा पनि म्यासेज पठाउन सक्नुहुन्छ, जुन फेसबुकका कम्पनीलाई, युट्युबका कम्पनी, यस्ता जुन हरेक आफ्ना आफ्ना कम्पनीहरू छन्, यस्ता कम्पनीहरूलाई जुन हामीले व्यक्तिगत रूपमा पनि सिस्टममा आएर दर्ता गरिदिनुहोस्, हामीलाई चलाउनका लागि सजिलो हुनसक्छ। तपाईँहरू सिस्टममा बसिदिनु भयो भने हाम्रो राज्यलाई फाइदा हुनसक्छ, तपाईँले लिगल रूपमा चाहिँ इन्कम गर्न सक्नुहुन्छ भनेर हामीले यदि त्यसलाई पनि पठाउन सक्छौँ र राज्यले पनि तपाईँहरू यसरी बसिदिनु भयो भनेदेखि तपाईँको इन्कमलाई पनि फाइदा हुनसक्छ र हामीलाई पनि केही आर्थिक फाइदा हुनसक्छ भन्ने कुराको पोजिटिभ सन्देशका आधारमा पनि यसरी दर्ता हुन सक्छन्। अब यी तत्त्वहरू यदि दर्ता नहुनुमा र दर्ता नहुनुमा हामीलाई पर्न सक्ने समस्या के हो त भन्दाखेरि, यदि यो सिस्टममा दर्ता भइदियो भने, यदि फेसबुकको कार्यालय, युट्युबको कार्यालय, हरेक जुन बन्द हुन लगिरहेका कार्यालयहरू छन् त्यस्ता कार्यालयहरू यदि नेपालमा भइदियो भने तपाईँको फेसबुक ह्याक हुन लाग्यो, कसलाई गएर भन्ने त? नेपालमा अफिस छ? छैन। युट्युबको तपाईँको नेपालमा अफिस छ, कुनै पनि कारणले तपाईँको युट्युब बन्द हुन लाग्यो, युट्युबमा समस्या आयो, अब कसलाई भन्ने त भन्दा त्यसको अफिस छैन। हो, त्यसका लागि पनि यसका लागि दर्ता हुनु आवश्यक छ। यदि दर्ता भइसकेपछि त यदि नेपालमै अफिस बस्थ्यो, नेपालमै अफिस भइदिइसकेपछि चाहिँ हामीले यदि कुनै पनि समस्या आयो भनेदेखि हामीले समाधान गराउन सकेपछि त त्यो अफिसमा हामीले यदि सानो निवेदन दियौँ, सानो जानकारी गरायौँ भनेदेखि तिनीहरू आएर पनि तिनीहरूको मातहतबाट पनि समाधान हुन सक्थ्यो नि। र यदि विभिन्न व्यक्तिहरूले फेसबुक ठ्याक्कै नेपालमा मोनिटाइज ढङ्गले आर्थिक रूपले पनि हेर्न पर्यो नि, हामीले आर्थिक रूपले नेपाली नेपालमै बसेर विभिन्न राम्रो कुराको पोजिटिभ सन्देश दिएर पनि आर्थिक यहीँबाट लगानी गर्नुहुन्छ। विदेशमा गएर पसिना बगाएर भन्दा पनि नेपालबाटै आयोजित गर्नका लागि पनि अलिकति हामीले राज्यले पनि लिगल रूपमा लोयल भएर र तपाईँ हामीले पनि विभिन्न माध्यमबाट म्यासेजहरू पठाएर विभिन्न जानकारीहरू दिएर दर्ता गरिदिनुहोस्, तपाईँलाई पनि सजिलो हुन्छ, हामीलाई पनि सजिलो हुन्छ भन्ने ढङ्गबाट हामी जाने हो भने अवश्य पनि आजको भोलि नै यो समाधान हुन्छ। यसको तनाव लिइराख्नुपर्ने कुनै पनि आवश्यक म देख्दिनँ। यस्ता कुराहरू जति हामीले गर्न खोजिरहेका छौँ, गर्ने प्रयास गरिरहेका छौँ, केही नेपालमै बसेर पनि विभिन्न व्यक्तिहरूले लाखौँ लाख महिनाको कमाइरहेछन् नि। हो, तपाईँ हामी जस्तो व्यक्तिले पनि कमाउन सक्छौँ, तर सही ढङ्गले काम गर्न सक्यौँ, राम्रो काम गर्न सक्यौँ र धेरै व्यक्तिको मनमा छिर्न सक्यौँ भने काम गर्न सक्छौँ। र यिनीहरू हामीले पनि र राज्यले पनि यदि लोयल भएर दर्ता गराइदिनुहोस्, दर्तामा आइदिनुहोस्, नेपालमा अफिस राखिदिनुहोस्, जसले गर्दा हामी जस्तोलाई पनि सजिलो हुन्छ। र नेपालकै ब्याङ्कमा यदि कतिपय फेसबुकहरू भयो, अरू विभिन्न एप्सहरूको नेपालमा लिगल रूपमा ब्याङ्क सेटअप हुने अवस्था छैन, र त्यसको पनि लिगल रूपमा यदि ब्याङ्कको सेटअप हुने हो भने अप्ठ्यारो समस्यामा पनि हामीले त्यो कम्पनीको अफिसमा हामीले जानकारी गराउन सक्छौँ, सजिलो अवस्थामा पनि हामीले सजिलो लिन सक्छौँ, फाइदा लिन सक्छौँ। त्यसैले गर्दा यस्ता कुराहरूलाई हामीले बुझ्नु आवश्यक छ र तपाईँ हामीले व्यक्तिगत रूपमा पनि म्यासेज पठाउन सक्छौँ फेसबुकको अफिसलाई र युट्युबको अफिसलाई, र राज्यले पनि पठाउन सक्छ। र उनीहरू इमान्दारीका साथ आएर यदि दर्ता भयो भने राज्यलाई आयकर पनि फाइदा भयो, व्यक्तिगत रूपमा अफिस भइसकेपछि हामी जस्तोलाई पनि फाइदा भयो र यस्ता युट्युब, फेसबुक हरेक कुराबाट आम्दानीको स्रोत लिइरहेका व्यक्तिहरूलाई पनि के भयो त, फाइदा भयो नि। हो, तिनै पक्षलाई विन विन थ्योरीका आधारमा काम भइसकेपछि काम पनि सिस्टममा जाने भयो र हामीलाई पनि फाइदा हुने भयो, उसलाई पनि फाइदा हुने भयो। त्यसैले गर्दा तपाईँ हामीले पनि विभिन्न कुराहरू चलाउँदाखेरि होस् र त्यसमा काम गर्दाखेरि अलिकति ध्यान पुर्याएर नेगेटिभ कुराहरू पोस्ट गरिदिने, नेगेटिभ कुराहरू त्यसमा हालिदिने, जसले गर्दा नेगेटिभ इम्प्रेसन पर्नका कारणले पनि बन्द हुन सक्छ नि। हो, त्यसैले गर्दा हामीले पनि धेरै कुराको चलाउने मान्छेले पनि, चलाउन दिने मान्छेले पनि र एप्स उत्पादन गर्ने मान्छेले पनि यी तिनै पक्षले राम्रो थिङ्किङ र राम्रो सोचका साथ अघि बढ्ने हो भने 100% हामीले यसबाट फाइदा लिन सक्छौँ। यो बन्द हुँदैन र यसलाई हामीले खुलाउन पनि सक्छौँ यदि बन्द भएन। र आजसम्म बन्द भएको हो जस्तो मलाई लाग्दैन। त्यसैले गर्दा हामीले यो फर्मुलाको आधारमा, यो सिस्टमको आधारमा र यो तरिकाको आधारमा हामीले यदि यसलाई चलाउन सक्यौँ भनेदेखि 100% हामीले यसबाट केही न केही उपलब्धि लिन सक्छौँ। पोजिटिभ सन्देशलाई तपाईँ एउटा व्यक्तिले यदि यी एप्सहरू बन्द भयो भनेदेखि तपाईँले एउटा व्यक्तिलाई भनेको कुरो एउटा व्यक्तिबाट दुईटा व्यक्तिमा पुग्ला, तर तपाईँले यो कुरा फेसबुक, युट्युब अन्य कुराहरूबाट हालेर फैलाउनका लागि राम्रो कुरालाई हजारौँ मान्छेमा पुर्याउन सक्नुहुन्छ नि। एउटा सजिलो माध्यम त छ नि। हो, त्यसैले गर्दा तपाईँ हामीले पनि यदि राज्यले पनि यसलाई चाहिँ पोजिटिभली ढङ्गले रेस्पोन्सिबिलिटीका लागि हामीले अनुरोध गऱ्यौँ भने 100% उनीहरू आएर अफिस खडा गरिदिन्छन् र दर्ता हुन आइदिन्छन्, जसले गर्दा हामीले लाभ लिन सक्छौँ। त्यसैले गर्दा हामी पनि विचार पुर्याउनु पर्यो, राज्यले पनि विचार पुर्याउनु पर्यो, हरेक मान्छेले यसमा विचार पुर्याएर के गर्नु पर्यो, काम गर्न सक्यौँ भनेदेखि 100% यसबाट हामीले उपलब्धिमूलक फाइदाहरू, उपलब्धिमूलक ज्ञानहरू, उपलब्धिमूलक कुराहरू चाहिँ हामीले लिन सक्छौँ। अब हामीले थप कुराहरू भन्नै पर्ने कुराहरू विभिन्न कुराहरू हुन सक्छन्। यसको
हामीले अब।
कुराहरू भनिसकेका छौँ, धेरै कुरा भन्ने प्रयासहरू गरिरहेका छौँ। यसबाट हामीले समाधान गरेर अघि बढ्न सक्छौँ र यो एप्सहरू फेसबुक, युट्युब हरेक जुन छन् हामीले चलाइरहेका त्यस्ता कुराहरू बन्द हुँदैन। ढुक्क हुनुहोस्। तपाईँले यदि पोजिटिभली लिनुभयो भने, हरेक मान्छेले पोजिटिभ ढङ्गबाट लिने हो भने यस्ता एप्सहरू बन्द भएर चाहिँ हामीलाई पर्ने असरहरूबाट बन्द नहुन सबभन्दा बेस्ट हुन सक्छ भन्दै हामीले आफूले आफूले पनि समाधान गर्ने उपायहरू यस्ता यस्ता भिडियोहरू छन् नि जुन तपाईँले अनुरोध गर्न सक्नुभयो, त्यसको अफिसलाई राज्यले गर्न सक्यो र हामीले पोजिटिभ ढङ्गले चलाइदियौँ भनेदेखि कुनै पनि दबावपूर्ण ढङ्गले र नेगेटिभ ढङ्गले भन्दा पोजिटिभ ढङ्गले चलायो भने अवश्य पनि राम्रोसँग चल्न सक्छ भन्दै यो भिडियो तपाईँलाई असाध्यै महत्त्वपूर्ण छ है। सुरुदेखि अन्तिमसम्म हेर्ने प्रयास गरिदिनु होला। यदि लागेका विचारहरू कमेन्टमा लेखिदिनु होला र लाइक गरिदिनु होला र आगामी दिनमा यस्ता आउने भिडियो आउनका लागि सब्सक्राइब गरिदिनु होला। हस्त, नमस्ते।